नमस्कार यहाँहरू सबैजनालाई, फेरि पनि पाथिभरा मन्दिरमा छु र म आज चाहिँ यहाँहरूलाई पाथिभरा दर्शनमा धेरै पटक आउनुहुने, धरानबाट धेरै पटक आउनुहुने हाम्रो आदरणीय निरज कार्कीज्यू पनि आज पनि यो 9 गते पाथिभरा दर्शनमा श्रद्धालु भक्तजनहरूलाई लिएर आउनु भएको छ र म उहाँलाई चाहिँ पाथिभरा मन्दिरको देवीको एउटा तस्बिर चिनो स्वरूप माताको चिनो चाहिँ दिन लागिरहेको छु र गुरुहरूको हातबाट दिन चाहन्छु। र म उहाँकै मुखबाट चाहिँ 100 पटक चाहिँ क्रस भइसक्नु भएको छ र उहाँकै मुखबाट चाहिँ कतिचोटि दाइ भनेर सोध्न चाहन्छु र उहाँकै मुखबाट यति पटक भन्ने पनि यहाँहरूलाई सुनाउन चाहन्छु। र श्रद्धेय गुरुहरूबाट चाहिँ आउने श्रद्धालु भक्तजनहरू पनि यहाँ उभिनु भएको छ, प्रहरीको सरहरू सबैजना होइन। 100 पटकभन्दा बढी चाहिँ मलाई याद छ, तर कति पटक भन्ने चाहिँ उहाँलाई नै सोध्ने छु र एउटा माताको चिनो चाहिँ एउटा सम्झना स्वरूप उहाँलाई दिन पनि चाहन्छु श्रद्धेय गुरुहरूको हातबाट। र म हाम्रो आदरणीय धरानबाट आउनुहुने निरज कार्की दाईको छेउमा पुगेको छु। दाई दर्शन दाई,
नमस्कार हजुर, नमस्कार।
धेरैचोटि पाथिभरा आएको पाउँछु, हजुरलाई चिन्छु, तर कति पटक भनेर चाहिँ हजुरकै मुखबाट सुन्न पाए हुन्थ्यो र यहाँ यति पटक यति धेरैचोटि आउने एउटा के छ हजुरको, आइराख्नुहुन्छ र अब कति पटक पुर्याउने इच्छा कि के छ हजुरको?
सबभन्दा सुरुमा विजयदशमीको हार्दिक मङ्गलमय शुभकामना र जति पनि पाथिभरा मातामा आउनुहुन्छ उहाँहरूलाई पनि धेरै धेरै शुभकामना। पाथिभरा मातालाई आशीर्वाद दिनुहोस् भन्न चाहन्छु, सबैलाई सद्बुद्धि दिनुहोस् भन्न चाहन्छु, होइन, सबैको मनोकामनाहरू पूर्ण गरिदिनु भन्न चाहन्छु र पूर्ण पनि गरिदिनु भएको छ। जति पनि यहाँ आशा बोकेर आउनुहुन्छ सबैको पूर्ण गर्नुभएको छ। म त यति एउटा आशा बोक्ने पाथिभरा माता तिम्रो चरणमा म जति सक्दो आउन सकु भन्ने एउटा प्रार्थना मात्रै गर्छु, होइन। हुन त मसँग धेरै भक्तहरू पनि आउनुहुन्छ। मेरो तपाईँहरूको कृपा, तपाईँहरूको आशीर्वाद, पाथिभरा माताको कृपा आशीर्वादले गर्दा आज 154 पल्ट पाथिभरा माताको दर्शन गरेको छु हजुर, 154 पल्ट।
154। ल ल
अनि 156 पल्ट आएको थिएँ, तर दुईपल्ट चाहिँ म आउन सकिनँ।
हजुर
म बाटोमै त्यस्तै जुठोहरू परेर म बिचबाट फर्किनु पर्यो।
हजुर
मेरो दर्शन 154 पल्ट भयो।
हजुर
जति सक्दो माताको आशीर्वाद, कृपा, तपाईँहरूको माया जति हुन्छ म त्यतिपल्ट आउँछु।
हजुर
मैले सकुन्जेलसम्म आउँछु।
हजुर
माताको यो आशीर्वाद, माताको कृपा अपरम्पार छ। जो जो आउनुहुन्छ उहाँले थाहा पाउनु भएको छ।
हजुर
र हाम्रो जुन समिति छ, हाम्रो पाथिभरा समिति, उहाँहरूलाई एकदम धन्यवाद दिन चाहन्छु।
हजुर
धेरै विकास गर्नुभएको छ, धेरै सहजहरू गर्नुभएको छ। यहाँका दाताहरूलाई पनि म धेरै धन्यवाद दिन चाहन्छु।
हजुर
हाम्रो सुरक्षाकर्मी, हाम्रो अक्षय साहबहरूलाई, हाम्रो प्रहरी सबैलाई एकदम उहाँहरूको एकदम राम्रो काम छ, उहाँहरूलाई धन्यवाद दिन चाहन्छु।
हजुर
राजेन्द्र भाइ एउटा पाथिभरा मन्दिरको एउटा सगर थामेको छ, उसलाई पनि धन्यवाद दिन चाहन्छु।
हजुर धन्यवाद दाजु।
टिका गुरु, दिल्ली गुरु, यत्रा भक्तहरूलाई आशीर्वाद दिएर आज यहाँसम्म आउनु भएको छ, उहाँहरूको आशीर्वाद यत्रो पुगेको छ। टिका गुरु दुईजना यो दुईटा आँखाको नानी चाहिँ ठिकै हुनुहुन्छ, होइन।
हजुर हजुर
र जति पनि समितिकाहरू हुनुहुन्छ, जति पनि होटल व्यवसायीहरू हुनुहुन्छ, जति पनि ताप्लेजुङवासीहरू हुनुहुन्छ, नेपालवासीहरू हुनुहुन्छ, सबैलाई एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर
जो जो आउनुभएको छैन उहाँहरूलाई पनि पाथिभरा माता तिम्रो शक्ति अपरम्पार छ, उहाँहरूलाई पनि यहाँसम्म ल्याउने एउटा कोसिस गरिदेऊ, सबैको इच्छाहरू पुरा गरिदेऊ।
हजुर हजुर हजुर
बच्चा नहुनेको बच्चा भएको छ, होइन, घर नहुनेको घर भएको छ, धेरै कुराहरू भएको छ। जय माता पाथिभरा, सबैको कल्याण गर्नु।
ल ल हाम्रो श्रद्धेय गुरुहरूबाट गुरु, ल गुरु,
अझै पनि धेरै धेरै धेरैचोटि आउने एउटा सौभाग्य प्राप्त होस् है।
ल माताको चिनो। ल दाई, हजुरलाई फेरि पनि आउने यसरी नै देवीको दर्शन गर्ने अवसरहरू जुरिरहोस्। म व्यक्तिगत तर्फबाट र श्रद्धेय गुरुहरू हामी सबैको तर्फबाट हजुरलाई फेरि पनि विजय दशमीको शुभकामना सहित पाथिभरा देवीले हामी सबैलाई कल्याण गरून् भन्दै जय माता पाथिभरा।
जय माता।